नम्बर 3 मा त्यो समूहलाई चाहिँ 50% अनुदानमा वितरण गरिन्छ।
टिपेको त फेरि कसले लान्छ?
के छ अनि च्याप कटर मेरो आफ्नै झन्किरहेको छ।
च्याप कटर र म्याट
मोटर होइन, त्यो वाटर हिटर।
तर पछि अंशमा नगरेको त भइहाल्छ नि भन्छ।
पहिला त्यो कुरा आएको छ नि त, एका घरको जोडिएको
3 पुस्ता जोडिने हुँदैन भनौँ। त्यो तिमीले भनिदियो
खाना पनि दिनुपर्छ कि।
त्यो त भइसक्यो, थाहा दिने नि हो नि।
अनि स्वाट्ट पेपरमा निकालिदियो क्या।
अध्यक्ष चाहिँ म हो।
त्यही सोधेको।
यो संस्थाको नाम हिमशिखर कृषक समूह धनकुटा 3 है। अब हाम्रो यो छुट्टै स्वतन्त्र कृषि समूह हो। यो कुनै आयोजना सायोजनासँग जोडिएको पनि होइन, तर हाम्रो कृषक समूहले प्रस्तावना हालेको थियो यो कार्यालयमा, पाखरीबासमा भएको यो आर्थिक विकास कोरिडोरको कार्यालयमा हाम्रो प्रस्तावना पास भयो। 50% अनुदानको हिमशिखर दुग्ध उत्पादक उपायोजना सञ्चालन गर्ने हामीले प्रस्तावना हालेको थियौँ, पास भयो। त्यही अन्तर्गतको यो कार्यक्रम। यसमा पशुपालनसँग जोडिएका सामग्रीहरू आएका छन्। च्याप कटर भयो होइन, सोलर हिटर भयो, मिनी मिल छ, अर्को चाहिँ गाईलाई ओछ्याउने काउ म्याट छ, त्यस्तै छन्, त्यति नै हो। पिलर छ।
आज यता ढलाइ रहेछ, ढलाइ
हाम्रो समूहमा जम्मा 24 जना छौँ, 24 सेवाग्राही लाभग्राही हो। सामान पाएर खुसी नै लागिरहेछ।
गइसक्यो क्या।
भुक्तानीको प्रोसेस अलिक अप्ठ्यारो भएको हुनाले अलिक दुःख परेको छ, तथापि कार्यालयले संयोजन गरिरहेछ, समयमा भुक्तानी देला भन्ने नै आश छ। खुसी।
प्रोसेस।
अलि यो विश्व ब्याङ्कसँग जोडिएको आयोजना भएको हुनाले अलिक कागजपत्र डकुमेन्ट हामी किसानहरूले बनाउन नजान्ने, कागजपत्र डकुमेन्टको ढाँचा नपुगेको कारणले गर्दा कार्यालयले स्वीकृति नगरिदिने तिनै अप्ठ्याराहरू छन्। 100% भए झन् राम्रो हुन्थ्यो, अब नभए पनि 50% पाइएको छ, यसमै खुसी हुनुपर्छ नि। मेरो नाम लक्ष्मण घिमिरे। तपाईँले सोध्नु पनि भएन नि त।